नमस्कार साथीहरू सबैजनालाई। आज म यो डिजाबिलिटी अर्ली स्क्रिनिङ सम्बन्धी कुराहरू यहाँहरूसँग गर्न गइरहेको छु। यस वर्ष शिक्षा तथा मानव स्रोत विकास केन्द्रले 753वटा स्थानीय तहमध्ये 10वटा जिल्लाको 100वटा स्थानीय तहमा डिजाबिलिटी अर्ली स्क्रिनिङको कार्यक्रम राखेको छ। यसका लागि 100वटै स्थानीय तहलाई तालिम पनि सम्पन्न भइसकेको छ। यो अवस्थामा तालिम सम्पन्न भइसकेका केही पालिकाका साथीहरूले यो सम्बन्धी भिडियो पनि राखिदिए हुन्थ्यो भन्ने कुरा गर्नुभएको हुनाले मैले यो भिडियो तयार गरेको छु। सर्वप्रथम यो अर्ली स्क्रिनिङको काम गर्नका लागि यहाँहरूलाई तालिममा अथवा त्योभन्दा पछि हामीले डिजाबिलिटी टेम्प्लेट पठाइसकेका छौँ। यहाँहरूको हात हातमा डिजाबिलिटी टेम्प्लेट पक्कै पुगेको छ होला। नपुगेको भए पनि यहाँहरूले हामीलाई सम्पर्क गर्नु भने हामी डिजाबिलिटी टेम्प्लेट यहाँहरूलाई इमेल गरेर पठाउँछौँ। यहाँहरूले हामीलाई सम्पर्क गर्नुहोला। यसका लागि सर्वप्रथम दुई चिज चाहिन्छ। एउटा अर्ली स्क्रिनिङ गर्ने टेम्प्लेट चाहिन्छ भने अर्को सम्बन्धित जुन स्कुलको अर्ली बच्चाहरूको अर्ली स्क्रिनिङ गर्ने हो त्यो स्कुलको इमिस फाइल पनि चाहिन्छ। इमिस फाइल यहाँहरूले iemis.chi.gov.np भन्ने हाम्रो डेटाबेसबाट यहाँहरूले डाउनलोड गर्न सक्नुहुन्छ। जुन अपलोड भएको छ इमिसमा अपलोड गर्नुभएको छ त्यहीँबाट डाउनलोड गर्नुहोला, किनकि आफूले ल्यापटपमा तपाईँ स्कुलहरूले आफ्नो आफ्नो राखेको उहरूमा टेम्प्लेटमा चाहिँ यहाँहरूले चलाएको हुनसक्छ। त्यसले गर्दा इमिसमा जुन फाइल छ त्यहीँबाट डाउनलोड गर्नुहोला। भने डिजाबिलिटीको टेम्प्लेट चाहिँ हामीले तपाईँहरूलाई पठाएका छौँ, तालिममा पठाएका छौँ, त्यहाँ यहाँहरूसँग छ, छैन भने हामीसँग सम्पर्क गर्नुहोला। अब त्यसपछि कसरी काम गर्ने भनेर भन्दा सर्वप्रथम यहाँहरूले अब दुई चिज चाहियो भनेर मैले अघि नै भनिसकेँ। तपाईँहरूले आफ्नो सी फोल्डर बाहेक अरूमा, डेस्कटपमा अथवा सी फोल्डर बाहेक अरूमा चाहिँ आफ्नो त्यो डिजाबिलिटी टेम्प्लेटलाई राख्नु होला। अब डी अथवा ई तपाईँहरूको कुन फोल्डर छ त्यहाँ लगेर राखेर एउटा डिजाबिलिटी भन्ने फोल्डर बनाउनुहोस्। त्यहाँ त्यो फोल्डरमा लगेर तपाईँहरूले दुई चिज राख्नुहोस्। एउटा डिजाबिलिटी टेम्प्लेट भन्ने राख्नुहोस्। यो डिजाबिलिटी टेम्प्लेट पौष 23 2080 भन्ने फाइल चाहिँ यसको सबभन्दा पछिल्लो फाइल हो, यसलाई तपाईँहरूले प्रयोग गर्नुपर्ने हुन्छ भने अर्को स्कुलको इमेज फाइल पनि यसमा लगेर राख्नुहोस्। अहिले यहाँ दुईवटा फाइल देखिराख्नु भएको छ, यहाँहरूले राम्रोसँग हेर्नुहोला। त्यसपछि सर्वप्रथम यहाँहरू के गर्नुहोस् भने डिजाबिलिटी टेम्प्लेट पौष 23 2080 भन्ने फाइललाई खोल्नुहोस्। यो फाइल ओपन गरिसकेपछि यहाँ सेक्युरिटी वार्निङ भनेर यहाँ जुन म्याक्रो डिजाबल भएको छ, यो म्याक्रो डिजाबल भएकोलाई यहाँहरूले इनेबल पनि गर्नुहोस्। यति गरिसकेपछि तपाईँहरूले यहाँ यो फाइल डिजाबिलिटी टेम्प्लेट देख्नुहुन्छ। यो डिजाबिलिटी टेम्प्लेटमा import, early screening, suspected impairment, medical assessment, response plan र रिपोर्ट्स भनेर छवटा ट्याब छन्। यी छवटा ट्याबमा हामी काम गर्छौँ भने यतापट्टि यसको रिपोर्ट देखाउने यहाँ एउटा टेबल छ। यो टेबल यहाँले कक्षा यो एउटा कोलममा कक्षा देख्नुभयो, इसिडीदेखि 12 कक्षासम्म छ र टोटलमा पनि छ। भने यहाँ अर्को चाहिँ यो रोमा चाहिँ total students, early screened, suspected impairment, referred, confirm र डब्लुजिक्यू मेडिकल भन्ने यहाँ देख्नुहुन्छ। अहिले यहाँ विद्यार्थी सङ्ख्या एउटा पनि छैन, यहाँहरूले याद गर्नुहोला। अब हामीले यसमा सर्वप्रथम हामी विद्यार्थी इम्पोर्ट गरेर ल्याउँछौँ। यो इम्पोर्ट गरेर ल्याउनका लागि यहाँहरूले चाहिँ सर्वप्रथम इम्पोर्ट बटनमा थिच्नुहोस्। मैले अघि नै भने जस्तो यसमा दुईवटा ट्याब देखिन्छ, एउटा फ्रम इमिस, फ्रम डिजाबिलिटी दुईवटा ट्याब देखिन्छ। यो मध्ये तपाईँहरूले पहिलोपटक आज स्क्रिनिङ गर्नका लागि खोल्नुभएको छ भने फ्रम इमिस भन्ने ट्याब थिच्नु होला। यदि तपाईँले यहाँभन्दा अगाडि नै डिजाबिलिटी काम गर्नुभएको छ त्यसैलाई अपडेट गर्न खोज्नुहुन्छ भने मात्र फ्रम डिजाबिलिटी भन्ने लिनु होला। फ्रम डिजाबिलिटी भन्नेबाट लिनुभयो भने तपाईँहरूले यहाँभन्दा पहिला डिजाबिलिटी स्क्रिनमा काम गरेको फाइललाई नै अपडेट गरेर नयाँ भर्सनअनुसार काम गर्ने भन्ने बुझिन्छ। भने यो फ्रम इमिस भनेको चाहिँ तपाईँ अहिले पहिलोपटक स्क्रिनिङ गर्नुहुन्छ भने त्यसका लागि चाहिँ फ्रम इमिस भन्ने, हामीले इमिस विद्यालयको इमिस फाइलबाट ल्याउने भनेको यो चाहिँ, त्यसले गर्दा फ्रम इमिस भन्नेमा यहाँहरूले क्लिक गर्नुहोला। त्यसपछि मैले अघि फाइल कहाँ राखेको थिएँ, डीमा मैले चाहिँ डीमा डिजाबिलिटी भन्ने फोल्डर थियो हाम्रो। त्यो डिजाबिलिटी फोल्डरभित्र चाहिँ हामीले दुईवटा फाइल राखेको थियौँ, त्यो मध्ये इमिसको फाइल मैले तानेँ। त्यसपछि यहाँ अब देखिन्छ, अघि यहाँ विद्यार्थी सङ्ख्या 0 थियो, विद्यार्थी सङ्ख्या देखिएको थिएन, यहाँले कति याद गर्नुभएको थियो। अब यहाँ विद्यार्थी सङ्ख्या देखियो। इसिडी पिपिसीमा 31 जना विद्यार्थी, 1मा 29, 2मा 23, 3मा 33, यसरी यो स्कुलमा 512 जना विद्यार्थी रहेछन्। अब यहाँले के बुझ्नु होला भने यो वर्षको कार्यक्रममा विशेष गरी हामीले कक्षा इसिडीदेखि लिएर 3 कक्षासम्मका विद्यार्थीको मात्रै अर्ली स्क्रिनिङ गर्छौँ। अब हामीले यो फाइल आइसकेपछि यहाँले एउटा कुरो के याद गर्नुहोस् भने अघिको फोल्डरमा हेरौँ। अघिको फोल्डरमा अघि हामीले दुईवटा फाइल मात्रै देखेको थियौँ। त्यसपछि अर्को यो एउटा नयाँ फोल्डर यहाँ थपियो, new imported file for disability भन्ने। अब हामीले अहिले इम्पोर्ट गरेको फाइल यो फोल्डरभित्र गएर बसेको छ। New imported file for disability भन्ने यहाँ आई डिजेबिलिटी 2080 भनेर यो स्कुलको कोडसहित यहाँ देखियो। यो फाइलमा सेभ हुन्छ। हामी जति पनि हामीले काम गर्छौँ यो फाइलमा सेभ गर्छौँ। कतिपय साथीहरूले स्क्रिनिङ गरिसक्ने अनि फेरि यो इमेजको पुरानो फाइलमा चाहिँ आफ्नो डाटा खोज्ने गर्नुहुन्छ र मेरो त काम भएन भन्ने गरेको पनि बुझिन्छ। जहिले पनि तपाईँहरूले यो इम्पोर्ट गरिसकेपछि नयाँ फोल्डर यहाँ खुल्छ र यो फोल्डरभित्रको चाहिँ इमेजको फाइलमा चाहिँ तपाईँको डाटा सुरक्षित हुन्छ, काम गरेको डाटा यसमा सुरक्षित हुन्छ। यहाँहरूले यो कुरा पनि बुझिहाल्नुभयो। अब यसपछि कसरी स्क्रिनिङ गर्ने भन्ने कुरामा जाउँ। अब मैले इम्पोर्ट गरिसकेँ। इम्पोर्ट गरेर यहाँ 512 जना विद्यार्थी इम्पोर्ट भएर आइसके। अब यसपछि स्क्रिनिङ गर्नु पर्यो। स्क्रिनिङ गर्नको लागि अर्ली स्क्रिनिङ भन्ने यहाँ ट्याब छ। यो ट्याबमा गएपछि डब्लुजिक्यू र मेडिकल भन्ने दुईवटा अप्सन देखिन्छ। हामीले अहिले screening WGQ Washington group of question भन्नेबाट हामीले चाहिँ अहिले स्क्रिनिङ गर्छौँ। त्यसले गर्दा हामी यसमा टिक लगाउँछौँ र ओपन गऱ्यौँ भने अब यहाँ कक्षा छान्न दिन्छ। अब हामीले के गर्ने हो, अहिले इसिडीदेखि कक्षा 3 सम्मको चाहिँ मात्रै स्क्रिनिङ गर्ने हो। त्यो मध्ये अहिले हामी कुन कक्षाको स्क्रिनिङ गर्दैछौँ त्यो कुरामा चाहिँ हामीले यहाँ रोज्छौँ। इसिडी पिपिसी रोजेँ मैले र सेलेक्ट गरेँ। अब यहाँ यो विद्यालयमा भएका इसिडी पिपिसीका विद्यार्थीहरू यहाँ देखिन्छ। इसिडी पिपिसीका विद्यार्थीहरू यहाँ लिस्ट देखिन्छ। यो लिस्ट चाहिँ अब हामी यहाँ मध्येका विद्यार्थीहरू हामी स्क्रिनिङ गर्छौँ। सर्वप्रथम हामीले यहाँ हेरौँ त रजिस्ट्रेसन आइडी अनुष्का गिरी भन्ने विद्यार्थीको हामीले यो गर्छौँ। ऊ 75 सालमा जन्मेको, अहिले 80 सालमा छु, 5 वर्षको भइसक्यो। अब यहाँहरूले याद गर्नुपर्ने कुरा पक्कै तालिममा यहाँहरूले पक्कै पनि याद गरिसक्नुभएको छ। 2 वर्षदेखि 5 वर्षसम्मका विद्यार्थीको हकमा क्वेसनायर फरक छ भने 5 वर्षदेखि 17 वर्षका विद्यार्थीको हकमा, 2देखि 4 वर्षको हकमा एउटा क्वेसनायर छ भने 5देखि 17 वर्षको हकमा अर्को क्वेसनायर छ। त्यसले गर्दा यहाँ दुई किसिमको क्वेसन देखिन्छ। जस्तो मैले अहिले 75 सालमा जन्मेको विद्यार्थीको यहाँ स्क्रिन गरेँ भने यहाँ अहिले 5देखि 17 एज ग्रुप भनेर आयो। यसमा चाहिँ क्वेसन नै कतिवटा छन् त भने जम्मा 16वटा कि 24वटा क्वेसन छन्। 5देखि 17 वर्षको विद्यार्थीको चाहिँ 24वटा क्वेसन छ। त्यसै गरी मैले यो 5 वर्ष नपुगेको विद्यार्थीको चाहिँ मैले हेरेँ भने अर्ली स्क्रिनिङ गरौँ। जस्तो यो 76 सालमा जन्मेको विद्यार्थी छ यहीँ, यो 76 सालमा जन्मेको विद्यार्थीको मैले यहाँ हेरेँ, स्क्रिनिङ गरेँ भने अब यहाँ 2देखि 4 वर्षको एज ग्रुपको विद्यार्थी देखिन्छ। यसको क्वेसन चाहिँ कतिवटा छ त हेर्नुहोस्, यहाँ जम्मा 16वटा क्वेसनहरू छन्। त्यही भएर यो 2देखि 4 वर्षको उमेर समूहको लागि छुट्टै क्वेसन छ र अनि त्यसपछि 5देखि 17 वर्षका विद्यार्थीको लागि छुट्टै क्वेसन छ। त्यही भएर यहाँहरूले यो कुरा याद गर्नुहोला। एउटै कक्षामा पनि फरक फरक हुन सक्छन्, फरक फरक हुन सक्छन्। त्यसले गर्दा हामी के गर्छौँ त एउटै कक्षामा भए पनि 4 वर्षसम्मको लागि एउटा क्वेसन प्रयोग गर्छौँ र त्यसपछि अटोमेटिक आउँछ, तपाईँले छानिरहनु पर्दैन, अटोमेटिक आउँछ। यदि ऊ यो यहाँ जन्ममितिमा चाहिँ उसको चाहिँ ठिक जन्ममिति राख्नुभएको छ भने यहाँ 4 वर्षसम्मको भए 16वटा क्वेसन भएको क्वेसनायर खुल्छ भने 5 वर्षको हो भने 5 वर्ष र त्योभन्दा माथिको हो भने 24वटा प्रश्नहरू भएको क्वेसनायर खुल्छ। त्यो कुरा यहाँ आफै आउँछ। अब हामी स्क्रिनमा गयौँ भने यो क्वेसनायर खुल्यो। यहाँ 5देखि 17 वर्षको उमेर ग्रुपको हो। अब यसलाई के गर्छौँ भने यहाँ क्वेसनहरू छन्। दृष्टि सम्बन्धी सबैभन्दा पहिला क्वेसन यसमा के छ भन्नुहुन्छ भने तपाईँहरूले के याद गर्नुहोस् भने यहाँ जुन क्वेसन छन् यहाँ हामीले यसलाई चाहिँ टिक लगाउँदै जान्छौँ। यहाँ विद्यार्थीको नाम आफै आउँछ। हामीले अनुष्का भन्ने विद्यार्थीको अघि खोजेका थियौँ, अनुष्का शर्मा त्यस्तै केही हामीले खोजेका थियौँ। अब यहाँ आयो क्वेसन नम्बर 1मा अनुष्काले हेर्नका लागि चस्मा कन्ट्याक्ट लेन्स प्रयोग गर्दछन् भन्ने प्रश्न आयो। अब यो कुरा हामीले अब के चाहिँ यकिन गर्नु पर्यो भने त्यहाँ अब हामी आफैले विद्यार्थीले हेरेर हामीले मूल्याङ्कन गर्ने होइन, जसले स्क्रिनिङ गर्छ उसैले यहाँ यो हाम्रो काम इमिसमा डेटा भर्ने मात्रै हो। त्यसले गर्दा यो विद्यार्थीको सकिन्छ यो विद्यार्थीको अभिभावकलाई बोलाएर गरौँ, सकिँदैन यो विद्यार्थीलाई दिनदिनै पढाउने, उसको दैनिक व्यवहार, उसको सिकाइहरू हेर्ने शिक्षकको प्रयोग गरौँ। शिक्षकलाई राखेर उनीहरूलाई विद्यार्थीलाई सोधेर, विद्यार्थी सानो विद्यार्थीलाई आफैले जवाफ दिन सक्दैन, क्रस क्वेसनहरू गरेर खास प्रश्नहरू सोधौँ र ती प्रश्नहरू यो यहाँ भएका प्रश्नहरू बाहेक उनीहरूलाई केही थप प्रश्नहरू पनि सोधेर पनि हामीले चाहिँ बुझ्न सक्छौँ। त्यसले गर्दाखेरि यहाँ चाहिँ विद्यार्थीलाई तिमीले चस्मा कन्ट्याक्ट लेन्स प्रयोग गर्छौ भनेर सोध्यो भने त पक्कै पनि उसले जवाफ दिन नसक्ला, उसलाई कन्ट्याक्ट लेन्स चस्मा भन्ने कुरो के थाहा। त्यसले गर्दाखेरि चाहिँ यो कुरामा चाहिँ अलिकति सम्बन्धित शिक्षक अथवा उसको अभिभावकको प्रयोग गर्नुपर्छ। स्क्रिनिङ हामीले राम्रो छ, किनभने यो डिजाबिलिटी पत्ता लगाउने टुल हो, यो टुलको राम्रो प्रयोग गर्नुपर्छ। अब यहाँ के छ भने यसमा कुनै प्रश्नमा चाहिँ उसको चाहिँ अब हामीले यहाँ जे छ विद्यार्थीको अवस्था जे छ त्यसैमा काम गर्छौँ, अनुमान गरेर गर्दैनौँ। जस्तो अनुष्काले हेर्नको लागि चस्मा कन्ट्याक्ट लेन्स प्रयोग गर्दछन् भन्यो भने गर्दछन् टिक लगाएपछि यहाँ एउटा अर्को क्वेसन आफै प्यासिभ हुन्छ, यसको उत्तर दिनै पर्दैन, स्किप लजिक अटोमेटिक लगाएको छ, यसो चाहिएन। यदि उसले गर्दैनन् भन्यो भने दोस्रो क्वेसन यहाँ चाहिँ आफै प्यासिभ हुन्छ, यसको उत्तर दिनु परेन। यदि उसले कन्ट्याक्ट लेन्स प्रयोग गर्दैनन् भने अब कन्ट्याक्ट लेन्स प्रयोग नगर्दा देख्नमा समस्या छ कि छैन भन्ने अर्को प्रश्न छ, अर्को चाहिँ प्रश्न हुन्छ। अब यसको उत्तर दिनु पर्यो, उसलाई चाहिँ देख्नमा कठिनाइ छैन भन्ने अर्को चाहिँ हामीले टिक लगाइदियो, भनेपछि यसलाई दृष्टि सम्बन्धी कुनै समस्या छैन भन्ने बुझियो। त्यसै गरी सुनाइ सम्बन्धी, अब सुनाइ सम्बन्धी अनुष्काले श्रवण यन्त्र हियरिङ एड सुन्ने मेसिन प्रयोग गर्दछन् भन्छ, ल यसमा गर्दछन् भन्ने हामीले प्रयोग गऱ्यौँ भने तेस्रो प्रश्न आफै हरायो। अब हियरिङ एड सुन्ने मेसिन प्रयोग गरे पनि उसलाई चाहिँ समस्या छ कि छैन भन्ने अर्को प्रश्न छ, यसमा चाहिँ धेरै मात्रामा छ, उसले हियरिङ एड प्रयोग गरे पनि उसलाई सुन्नमा समस्या छ भनेर टिक लगायो, भनेपछि यो विद्यार्थी सुनाइ सम्बन्धीको के अरे समस्या छ भन्ने बुझिन्छ। त्यसै हिँडडुल सम्बन्धी अब मोबिलिटीमा समस्या, यसका पनि क्वेसनहरू छन्। यी क्वेसनहरूलाई चाहिँ उनीहरूको अभिभावक अथवा नजिकै सधैँ पढाउने शिक्षकको प्रयोग गरेर चाहिँ यो हामीले चाहिँ क्वेसन सोधेर यहाँ एन्सर लगाउनुपर्छ। उनलाई चाहिँ अब यहाँ हामीले यसरी उनको जे हो त्यो अवस्था अनुसार हामीले यहाँ टिक लगाउँदै गर्छौँ, यसरी हामी गर्दै जान्छौँ। त्यसै गरी अर्को स्व हेरचाह सम्बन्धी कठिनाइ छैन भनौँ, होइन, सञ्चार बोध सम्बन्धी पनि कठिनाइ छैन, उसलाई खालि सुनाइमा मात्रै समस्या छ भन्नेमा हामीले चाहिँ कुनै एउटा विद्यार्थीको सुनाइमा मात्रै समस्या आउन सक्छ। त्यो सिकाइ सम्बन्धी पनि उसलाई कठिनाइ छैन, स्मरण सम्बन्धी पनि कठिनाइ छैन, एकाग्रता सम्बन्धी पनि कठिनाइ छैन, त्यसपछि परिवर्तन स्वीकार्ने सम्बन्धी पनि कठिनाइ छैन, व्यवहार नियन्त्रण सम्बन्धी पनि कठिनाइ छैन, त्यसै गरी साथी बनाउने सम्बन्धी पनि कठिनाइ छैन, चिन्ता सम्बन्धी पनि उनलाई चाहिँ समस्या छैन भन्ने यति भइसकेपछि हामीले क्वेसनहरू सक्यौँ। त्यसपछि यसलाई सेभ गरिदियौँ, सेभ गरेपछि यो चाहिँ अटोमेटिक सेभ भयो। अब त्यसपछि एउटा विद्यार्थीको यहाँ हेर्नुहोस् त, एउटा विद्यार्थीको चाहिँ स्क्रिन्ड भन्यो, यहाँ यो भयो बन्यो। अब त्यसै गरी अघि हामीले यो 4 वर्षको बच्चाको भनेको थियौँ, यसलाई पनि स्क्रिन गरेर हेरौँ। यसको क्वेसनै अर्को आयो, स्मारिका। स्मारिकाले हेर्नका लागि चस्मा प्रयोग गर्दछन्, गर्दछन्। अब यदि चस्मा प्रयोग गर्छन् भने समस्या छ कि छैन? चस्मा प्रयोग गरेपछि उसलाई समस्या छैन, मानव एकछिन होइन। त्यसै गरी स्मारिकालाई सुनाइ सम्बन्धी समस्या छैन, कठिनाइ छैन। त्यसै गरी हिँडुल सम्बन्धी, मोबिलिटी सम्बन्धी उनले सामग्री प्रयोग गर्दैनन् तर समस्या छ, धेरै मात्रामा समस्या छ। त्यो सूक्ष्म कार्य सिप सम्बन्धी कठिनाइ छैन, सञ्चार बोध सम्बन्धी कठिनाइ पनि छैन, सिकाइ सम्बन्धी कठिनाइ पनि छैन, त्यसपछि खेल सम्बन्धी कठिनाइ पनि छैन, व्यवहार नियन्त्रण सम्बन्धी कठिनाइ पनि छैन। यसरी हामीले चाहिँ दोस्रो विद्यार्थीको पनि स्क्रिनिङ गऱ्यौँ। यसै गरी अब त्यो कक्षामा भएका हरेक विद्यार्थीको हामीले चाहिँ के गर्छौँ त स्क्रिनिङ गर्छौँ। ल यसरी अर्को विद्यार्थी पनि गऱ्यौँ। हेर्ने यो चाहिँ के भने 5 देखि 17 वर्षको, अघि मैले 2 देखि 4 वर्ष, एउटा 5 देखि 17 वर्षको एज ग्रुपको गरेँ, एउटा 2 देखि 4 वर्षको एज ग्रुपको गरेँ। त्यसपछि यो दृष्टि सम्बन्धी उसलाई चाहिँ समस्या छैन, लेन्स प्रयोग गर्दैनन्, कठिनाइ पनि छैन। सुनाइ सम्बन्धी पनि कठिनाइ छैन।
यसरी हामीले भौतिक उसलाई भौतिक सम्बन्धी समस्या छैन भन्ने हामीले गऱ्यौँ भने उसलाई चाहिँ अब के हुनसक्छ, अर्को कग्निटिभ सम्बन्धी समस्या हुनसक्छ हैन, स्वहेरचाह सम्बन्धी पनि समस्या छैन, सञ्चार बोध सम्बन्धी पनि समस्या छैन, उसलाई अब के छ त सिकाइ सम्बन्धी समस्या पनि हुनसक्छ। तर के हुन्छ भने हरेक बच्चामा चाहिँ डिफिकल्टी छ, हरेक बच्चा डिजेबल हुन्छ भन्ने चाहिँ हुँदैन। हामीले विद्यार्थीको अवस्था अनुसार उसको वास्तविक अवस्था जे हो त्यसमै हामीले लगाउनुपर्छ। मानव सिकाइ सम्बन्धी उसलाई चाहिँ धेरै मात्रामा चाहिँ समस्या छ, स्मरण सम्बन्धी पनि समस्या भनेको हो। अब यति भएपछि एकाग्रता सम्बन्धी समस्या होला उसलाई, परिवर्तन स्वीकार्ने सम्बन्धी समस्या छैन भनौँ, व्यवहार नियन्त्रण पनि समस्या छैन भनौँ, साथी बनाउने सम्बन्धी पनि छैन, चिन्ता उसलाई केही चाहिँ उसलाई वर्षमा केही समय ऊ चिन्ताग्रस्त हुन्छ भनेर यसरी चाहिँ हामीले विद्यार्थीको स्क्रिनिङ गरौँ। यति भइसकेपछि हामीले अहिले यहाँ कतिजना विद्यार्थीको स्क्रिनिङ गऱ्यौँ त? 3जना विद्यार्थीको स्क्रिनिङ गऱ्यौँ। यहाँ हेर्नुहोस् त, यी स्क्रिन्ड बन्यो, यो अनुष्का गिरी स्क्रिन्ड बन्यो, सुवर्ण मिजार स्क्रिन्ड बन्यो, त्यसै गरी चाहिँ हाम्रो स्मारिका अधिकारी स्क्रिन्ड बन्यो। अब यसलाई पुनः स्क्रिनिङ गर्नु, अहिले गरेको स्क्रिनिङ बिग्रियो भने स्क्रिन अगेनमा क्लिक गर्नुभयो भने उसको के हुन्छ त, पुनः त्यही अहिलेको फर्म खुल्छ र हामीले सच्याउन सक्छौँ। यति भइसकेपछि हामीले 3जनाको स्क्रिनिङ गऱ्यौँ। अब हेर्नुहोस् त यहाँ इसिडीको 3जना विद्यार्थीको हामीले स्क्रिनिङ गऱ्यौँ, 3जना सस्पेक्टेड भयो, किनकि हामीले अघि त्यहाँ स्क्रिनिङ गर्दाखेरि 3जनालाई केही न केही समस्या छ भनेर देखाएका थियौँ हामीले। अब हाम्रो काम के हो त, यो अर्ली स्क्रिनिङको हामी यसै गरी यो कक्षाको त्यसपछि सबै कक्षा हामीले इसिडी 1 2 3 को गरेर सक्छौँ। त्यसपछि हामी सस्पेक्टेड इम्पेयरमेन्टमा जाउँ। अब यहाँ के देखियो, अनुष्का गिरीको चाहिँ हियरिङमा समस्या देखियो, स्मारिका अधिकारीको फिजिकलमा समस्या देखियो, त्यसपछि सुवर्ण मिजारको चाहिँ कग्निटिभ बिहेभियरमा समस्या देखियो भने अब हामीले के गर्नु पर्यो त, दोस्रो काम हामीले रिफर गर्नु पर्यो। अब उसलाई चाहिँ के भन्ने समस्या देखियो, त्यहाँ उसको चाहिँ उसलाई शङ्काग्रस्त देख्यौँ हामीले, उसलाई हियरिङमा समस्या हो कि भन्ने अनुसार त्यो क्वेसनले त्यो देखायो, फिजिकलमा चाहिँ अर्को विद्यार्थीको फिजिकलमा समस्या देखायो भने अर्को विद्यार्थीको कग्निटिभ बिहेभियरमा समस्या देखायो, उनीहरूलाई रिफर गर्नु पऱ्यो। अब रिफर गर्नलाई के गर्ने त भन्दाखेरि यो रिफर भन्ने ट्याबमा थिचौँ। थिचेपछि अब के भन्छ यहाँ, does this student need medical examination भन्छ, यस, हामी उसलाई मेडिकल इक्जामिनेसनको लागि पठाइदिनु पऱ्यो हाम्रो काम। त्यसपछि यहाँ आफै देखियो उसको चाहिँ के छ, हामीले हियरिङमा चाहिँ समस्या देखाएको थियौँ। अब कहाँ रिफर गर्ने त, हस्पिटल पठाउने हो कि कुनै मेडिकल क्याम्प चलिरहेको छ त्यो क्याम्पमा पठाउने हो कि अदर्स कहाँ पठाउने हो, उसलाई चाहिँ हामी जस्तो मानौँ हामी हस्पिटल पठाउँ। त्यसपछि सर्भिस प्रोभाइडरको इन्फर्मेसन केही चाहिन्छ भने यहाँ भरिदिउँ, त्यसपछि यसलाई सेभ गरिदिउँ, यो पनि सेभ भयो। अब उसको रिफर भएपछि पुनः रिफर गर्ने पनि यहाँ अगेन गर्नु पर्यो। त्यसै गरी अर्को विद्यार्थीको पनि त्यसै गरी चाहिँ हामीले के गरौँ त, अब यो रिफर गरिदिउँ। रिफर गरेपछि यसरी नै अघिको हामीले यहाँ के हियरिङमा समस्या देखियो, यसको फिजिकलमा समस्या देखियो, हस्पिटलै पठायौँ, त्यसपछि सेभ गरिदियौँ। यदि भएपछि उसको चाहिँ रिफर गर्ने काम सकियो। यसरी सबै विद्यार्थी जो जो विद्यार्थी सस्पेक्ट देखिन्छन् तिनीहरूको रिफर पनि गरिदिउँ, किनकि उनीहरूले त अब उसको डिजाबिलिटी किसिम कस्तो के हो भनेको त उसको हुनु पर्यो। यति भएपछि अनि यसलाई बन्द गरिदिउँ। गरेपछि यहाँ के देखियो ल हेर्नुहोस् त, अर्ली स्क्रिनिङ पनि भयो, सस्पेक्टेड इम्पेयरमेन्ट पनि भयो, रिफर पनि भयो। अब मेडिकल त्यो रिफर भइसकेपछि ऊ चाहिँ अब उसको अभिभावकले उसलाई अस्पताल लान्छ, उहाँ उसले जचाउँछ, त्यहाँबाट चाहिँ जचाएर आइसकेपछि चाहिँ उसको मेडिकल एसेसमेन्टको विवरण यहाँ भर्नु पर्यो। अब जस्तो यो अनुष्का गिरीको चाहिँ यो हो भने यहाँ क्लिक गरौँ, उसको चाहिँ प्रायोरिटी थियो डिजाबिलिटी, कुन किसिमको डिजाबिलिटी हो त, उसको अघि के थियो, हियरिङमा समस्या थियो भनेपछि उसको सुनाइ सम्बन्धी अपाङ्गता हो। अब डाक्टरले भरेर उताबाट उसले गरेर पठाउँछ। सेभरिटी, उसको त्यो अशक्तता कुन किसिमको अशक्तता हो, अति अशक्तता हो कि मध्यम अशक्तता हो कि सामान्य अपाङ्गता हो। मध्यम अपाङ्गता हो भने मध्यममा, अथवा अति अपाङ्गता भने त्यो डाक्टरले भनिदिन्छ त्यो कुरा चाहिँ। केस कस्तो हो, मध्यम अपाङ्गता भने कस्तो हुँदो रहेछ, श्रवण यन्त्रको प्रयोगबाट वा ठुलो आवाजमा मात्र सुन्न सकिने सुस्त श्रवण व्यक्ति भन्ने बुझिँदो रहेछ। अरू कुनै कुरा चाहिँ छ भने, कुनै केस छ भने यहाँ चाहिँ लेखिदिनु पर्यो। त्यसपछि कज, के कारणले ऊ चाहिँ त्यसरी चाहिँ अपाङ्ग भएको रहेछ भन्ने कुरा चाहिँ यहाँ भर्नु पर्यो। जस्तो अब उसको दुर्घटनाबाट भयो, उसले कुनै एउटा यहाँ रोजिदिनु पर्यो। रिमार्क्समा के छ भने रिमार्क्समा लेखिदिनु पर्यो र अनि सेभ गरिदिनु पर्यो। यसको मेडिकल एसेसमेन्ट पनि सकियो, ऊ कन्फर्मड भयो, ऊ कन्फर्मड भइसक्यो है। त्यसपछि अब कन्फर्म पनि भयो, रिपोर्ट यसरी आउँदै गर्छ। त्यसपछि अब हाम्रो काम के रेस्पोन्स प्लान त्यहाँबाट आइसकेपछि अब उसलाई के गर्ने त? ऊ अपाङ्ग हो भन्ने कुरो, ऊ चाहिँ शारीरिक समस्या आउने उसलाई देखिसक्यो, ऊ के अरे ऊ अपाङ्ग हो भने देखिसक्यो भनेपछि अब उसको रेस्पोन्स प्लान के गर्ने? इआरएसमा गएर उसलाई के गर्नुपर्छ? निड हेल्प, यदि उसलाई हेल्प चाहिने हो भने कस्तो किसिमको हेल्प चाहियो? निड हेल्पमा चाहिँ उसलाई विषय चाहिने शैक्षिक सहयोग चाहिने हो कि कक्षाकोठा व्यवस्थापन चाहिने हो कि रेफर सम्बन्धी के चाहिने हो, यसमा टिक लगाइदिउँ। त्यसै विद्यार्थी चाहिने शैक्षिक सहयोग कस्तो किसिमको शैक्षिक सहयोग चाहिन्छ, यहाँ चाहिँ टिक लगाइदिउँ, जुन हो त्यसमा टिक लगाइदिउँ। त्यसपछि कक्षाकोठा व्यवस्थापन कस्तो खालको कक्षाकोठा व्यवस्थापनमा सहयोग चाहिने हो भने त्यसको कुरा यहाँ लेखिदिउँ। विशेष कक्षा चाहिने हो कि र स्रोत कक्षा चाहिने हो कि पहुँच ऱ्याम्प शौचालय आदिले हुने हो कि यस्ता कुराहरू जे हुन् तिनीहरूमा टिक लगाइदिउँ। रेफर अर्को कुनै अर्को ठाउँमा पठाउनु पर्छ, मेडिकल अन्य प्राविधिक दक्ष व्यक्तिसँग रेफरल गर्ने हो कि विशेष विद्यालय स्रोत कक्षाको रेफरल गर्ने हो कि सहायक सामग्रीलाई रेफरल गर्ने हो, यो कुरा हामीले चाहिँ यहाँ यो भरिदिउँ र सेभ गरिदिउँ। यति भएपछि इआरएस पनि यसको चाहिँ भयो भनेको उसको रेस्पोन्स प्लान पनि अब उसलाई कस्तो खालको सहयोग चाहिन्छ भन्ने कुरा पनि हामीले भर्यौँ। यति भएपछि हाम्रो यो काम पनि सकियो। यसरी हामीले के गर्यौँ त रेस्पोन्स प्लान पनि पठायौँ। अब यसै गरी यसको रिपोर्ट हेर्नु पऱ्यो भने अब उसलाई के कस्तो रिपोर्ट बनाउने, स्क्रिनिङको रिपोर्ट चाहिने हो कि सस्पेक्टेडको चाहिने हो कि रिफरको चाहिने हो कि कन्फर्मको चाहिने हो कि रिफरल कार्डको चाहिने हो, के चाहिने हो? रिफरल कार्ड चाहिने हो भने हामीले के गरौँ, सो रिपोर्ट गरौँ। त्यसको यहाँ अहिले भरेको विद्यार्थीको यहाँ विवरण देखिन्छ, आफै आउँछ। अहिले हामी 3जना विद्यार्थी गरेको थियौँ, 3जना विद्यार्थीको यो के आयो त रिफरल कार्डको चाहिँ यहाँ रिपोर्ट आयो। भने हामीले कसलाई हो यो विद्यार्थीलाई हामीले कहाँ पठाउने हो त्यसको चाहिँ यहाँ चाहिँ रिफर कार्ड आयो। यसरी हामीले रिपोर्ट पनि यहाँ निकाल्न सक्छौँ। त्यसै गरी हामीलाई अर्को रिपोर्ट चाहियो, के सम्बन्धी चाहियो, कन्फर्मको रिपोर्ट चाहियो अथवा इआरएसको उसलाई के सहयोग चाहिन्छ भन्नेको चाहियो भने हामीले रिफर यो भयो। कन्फर्मको लागि चाहिने जुन रिपोर्ट चाहिन्छ त्यो रिपोर्टहरू हामीले यहाँबाट विद्यार्थीहरू निकाल्न सक्छौँ। यति गरेर तपाईँहरूले यहाँ अब यहाँ जति पनि सस्पेक्टेड इम्पेयरमेन्ट हुन्छन् यी विद्यार्थीहरूलाई हामीले के गर्नु पर्यो त भन्दाखेरि चाहिँ अब हामीले इमिसमा गएर यो सस्पेक्टेड इम्पेयरमेन्ट भएका विद्यार्थीलाई इमिसको अनलाइनमा गएर उसको व्यक्तिगत स्टुडेन्ट इन्फर्मेसन भन्ने जुन ट्याब छ त्यो ट्याबमा गएर उसलाई चाहिँ त्यहाँ डिजेबिलिटीको टाइपमा चाहिँ ऊ कुन किसिमको डिजेबल हो त्यो किसिममा चाहिँ उसलाई डिजेबलमा छानिदिनु पर्यो। त्यसपछि मात्र डिजेबिलिटीको ऊ डिजेबल हो भने हाम्रो चाहिँ इमिसमा देखिन्छ। यो विवरण तपाईँहरूले पालिकाले चाहिँ विद्यालय विद्यालयबाट कलेक्सन गरेर अनि त्यसपछि शिक्षा तथा मानव स्रोत विकास केन्द्रमा पनि पठाउनु पर्यो र त्यसलाई इमिसमा गएर अहिले नयाँ इमिस emis.chrd.gov.np मा गएर त्यहाँ उसको चाहिँ विद्यार्थीको स्टुडेन्ट इन्फर्मेसनमा गएर उसको चाहिँ एडिटमा गएर अनि त्यसपछि चाहिँ त्यहाँ गएर डिजेबिलिटी भन्ने जुन फोल्डर त्यहाँ ट्याब छ, त्यो ठाउँ फिल्ड छ, त्यो फिल्डमा गएर सच्याइदिउँ र सेभ गरिदिउँ। त्यसपछि मात्रै अनि उसको चाहिँ यो के अरे डिजेबिलिटीको रिपोर्ट चाहिँ हाम्रोमा आइपुग्छ। यो कुरा यहाँहरू चाहिँ ध्यान के अरे अलिकति ध्यान दिएर चाँडो गरिदिनु होला। अब यो फागुनको आज 10 कति 13 गते भइसक्यो। अब यहाँहरूले यो काम चाँडो गरिदिनु होला र यो भिडियोलाई चाहिँ तपाईँहरूले सेयर गरेर हरेक स्कुलमा पुग्ने वातावरण बनाइदिनु भयो भने हरेक हाम्रो साथीहरूले पालिकाका शिक्षा शाखाका सर म्याडमहरूले यसलाई चाहिँ हरेक स्कुलमा चाहिँ यो भिडियो पठाइदिनु भयो भने उहाँहरूले सजिलै स्क्रिनिङ गर्न यो भिडियो हेर्न पाउनुहुन्छ र यो काम चाँडो पनि हुन्छ, ठिकसँग पनि होला, नत्र भने अल्मलिरहेको हामीले बुझिरहेका छौँ। त्यही भएर यहाँहरूलाई म यही अनुरोध गरेँ। यहाँहरूलाई कुनै कुराहरू छन् भने हाम्रो Facebook page IEMIS space CHRD space Nepal भन्ने हाम्रो फेसबुक एकाउन्ट छ। त्यो एकाउन्टमा यहाँहरूले चाहिँ हामीलाई कमेन्टहरू लेखेर पठाउनु होला, च्याट बक्समा चाहिँ हामीलाई सुझावहरू पठाउनु होला। त्यसै गरी हाम्रो IEMIS space CHRD space Nepal भन्ने युट्युब च्यानल छ, त्यो च्यानल हेर्नुहोला र त्यसलाई सब्सक्राइब, लाइक र सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला। हस्, धन्यवाद।